आनन्दले सुत्छ होला दावाजी। दावाजी त्यहाँ हेर्नु न तपाईँहरूले, 30 होला नि दावाजी। र ओके, गुड मर्निङ गाइस। अब चाहिँ हाम्रो आज हामी निस्किँदैछौँ। दावाजी गुड मर्निङ सर, पेट सेट घटाएर स्याप्प छ त अहिले त, जिमसिम हाने हो क्या हो?
पोखरामा।
Good morning, good morning. आमामा मेरो सर त, सर भैँसीले आम्मा हान्न हो क्या हो? सर कडै छ त है। ओके, आज चाहिँ हाम्रो मेरो लास्ट दिन हो पोखरामा, म चाहिँ काठमाडौँ फर्किँदैछु केटा हो। अनि त्यही हो, यस पोखरामा आयो अलिकति फ्रेस त के फ्रेस भन्नु, खालि म चाहिँ कस्तो अल्छी छु के। बिहान उठ्यो अनि त्यस पछाडि टक्क लगाएर खाना खान, ब्रेकफास्ट खान बाहिर गयो, फेरि रुममा बस्यो, फेरि त्यस पछाडि तपाईँको खाना खान गयो, फेरि रुममा बस्यो, फेरि त्यस पछाडि तपाईँको बेलुका खाना खान गयो, अनि सुत्यो क्या। अनि दाइहरूले कराइरहेको थियो कि, अनि हिजो चाहिँ कराएर काइकिङ लिएर गयो मलाई, तिमी त यार भाइ पोखरा नआऊ अबदेखिबाट, किन दाइ के गरेर भनेको, के अरे तिमी त खालि होटेलमा मात्रै सुत्ने भए त किन पोखरा आउनु पऱ्यो, तिमी त बाहिर बस्दा नि हुन्छ भन्नुभयो क्या उहाँहरूले। अनि त्यही भएर किन भन्दा म चाहिँ खालि त्यस्तो गर्छु नि त। अनि यो भिडियो चाहिँ जो जसले हेर्नु भएको छ प्लिज सब्सक्राइब my channel. अनि यो भिडियो मार्फतबाट म एक दुईजनालाई जानकारी दिन गइरहेको छु होइन। जो जसले शिवजी द बोसलाई कमेन्टमा गाली गरिरहनु भएको छ नि, प्लिज तपाईँहरूले मलाई गाली गरेर फरक त पर्ने छैन होइन, त्यही पनि बिना सित्तैमा किन गाली गर्नुहुन्छ? भोलि मान्छे चिन्यो भने तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ, गाली गर्ने मान्छे चिन्यो भने तपाईँहरू एकदम भगवान् कसम भनेको अप्ठ्यारो पर्छ होइन। अनि जो जसले अरूलाई नराम्रो भन्दै गरिरहेको छ होइन, त्यो मान्छेहरूले चाहिँ प्लिज, किन भन्दा तपाईँहरूलाई मन पर्दैन भने भिडियो नहेरिदिनुहोस् होइन, भिडियो हेर्नै पर्छ भन्ने जरुरत पनि छैन नि त। हजुरहरूले किन गाली गरिरहनु पर्यो भनेको मेरो भनाइ चाहिँ त्यो हो। अनि जे पाए त्यही कमेन्ट गर्ने होइन। फेरि उहाँ चाहिँ मेरो भ्युवर्स हो है, पहिलादेखि मलाई माया गर्ने मान्छे हो, जे पाए त्यही कमेन्ट गर्नेहरू। अनि अहिले चाहिँ मलाई किन गाली गरिरहेको छ I don't know होइन। मैले के उहाँहरूको केही बिगारेको थिएँ कि उहाँहरूलाई मैले केही नराम्रो भने त छैन जस्तो लाग्छ मलाई। अनि उहाँहरूलाई अब ठिकै छ, म पार्टीमा लाए भएर उहाँहरूलाई मन पर्दैन होला, प्लिज ठिक छ, हजुरहरूले मन नपराउन पनि पाउन सक्नुहुन्छ, तर मलाई यसरी गाली दिइरहनु त जरुरत छ जस्तो चाहिँ लाग्दैन क्या हजुरहरूले। किन भन्दाखेरि मान्छेको आफ्नो लाइन हुन्छ, आफ्नो सबै थोक हुन्छ होइन, टक्क लगाएर। अनि तपाईँहरूले गाली गरिरहनु पर्छ भन्ने मलाई जरुरत चाहिँ लाग्दैन। अब चाहिँ म कफी बनाउन गइरहेको छु केटा, पहिला पानी खोल्छु। दादाजी पानी खोल्छु म, टक्क लगाएर पानी तताउँछु अनि कफी बनाउँछु। अलिकति कफी खाइदिउँ न यहाँ रुमको। ए मेरो कफी किन नआएको यार अहिलेसम्म यार? होइन मैले तल अर्डर गरेको छु यार कफी यार, मेरो कफी नै ल्याइँदैन, कति ढिला गर्छ होइन। त्यही हो, हजुरहरूले अब गाली गर्नुपर्ने जरुरत पनि छैन, गाली पनि नगर्नु होला। यदि गाली गर्नु मन छ भने रियल आइडीबाट आएर गरिदिनु होला। काठमाडौँ बौद्धमा हुन्छु, हजुरहरूले भेट्न सक्नुहुन्छ मलाई होइन। त्यो गाली गर्नु जरुरत पनि छैन। म जुनसुकै पार्टीमा लागौँ, जेसुकै गरौँ, त्यो हजुरहरूलाई चाहिने कुरा पनि होइन। त्यति नै भन्न चाहन्छु। अनि अब जो जसले शिवजी द बोसलाई सब्सक्राइब गरेको छैन च्यानललाई सब्सक्राइब। अनि दुई चारजना केटीहरू चाहिँ मेरो बारेमा कुरा नि काट्दै बस्दो रहेछ होइन, नाम पछि आएर टोक्छु होइन। प्लिज मेरो बारेमा त्यस्तो कुरा गर्नुपर्ने हजुरहरूलाई जरुरत पनि छैन जस्तो लाग्छ, त्यस्तो चाहिँ नगरिदिनु होला। मेरो आफ्नो लाइफ हो, म आफू बाँच्छु, म खान्छु, घुम्छु, सुत्छु, उठ्छु, कसैलाई केही चाहिने कुरा पनि होइन होइन, कसैलाई केही भनिरहनु जरुरत पनि छैन जस्तो लाग्छ। मेरो लाइफमा इन्टरफियर गर्न तपाईँहरूलाई केही जरुरत छैन जस्तो लाग्छ। प्लिज don't do that है, त्यस्तो नगरिदिनु होला। हामीले पनि तपाईँहरूको लाइफमा इन्टरफियर गरेको छैन। म घुम्छु, म खान्छु, म सुत्छु, म उठ्छु, त्यो कसैलाई चाहिने कुरा होइन, कसैले डाहा गरेर पाउने कुरा होइन। तपाईँहरू सक्नुहुन्छ तपाईँहरू गर्नुहोस्, दिनकै घुम्नुहोस्, दिनकै जानुहोस्, माथि हिमाल जानुहोस् हेलिकप्टर लिएर, तपाईँलाई जहाँ जानु मन लाग्छ जानुहोस् के। अनि मेरो लाइफमा चाहिँ मलाई चाहिँ इन्टरफियर गरेर शिवजी द बोस यस्तो, यो त्यो, यो केटा यस्तो बोका, यो केटाले यो हो, यो केटा त्यो हो, यो केटा यस्तो हो, त्यो तपाईँहरूलाई चाहिने कुरा होइन है। त्यो म मेरो आफ्नो पर्सनल कुरा हो, त्यो कसैले के व्यक्त गरिरहनु पर्दैन मेरो बारेमा होइन। त्यो हजुरहरू आफू राम्रो गर्नु होला, अरूलाई त्यो भनिरहनु जरुरत पनि छैन। अनि हजुरहरू आफ्नो आमा बाउलाई खुसी राख्नु होला क्या। मलाई यहाँ मेरो लाइफमा आएर कमेन्टमा मुख छाड्ने दायाँ बायाँ गर्ने चाहिँ प्लिज गर्न छोड्नु होला। अनि त्यस पछाडि त्यति नै भन्न चाहन्छु, आफ्नो लाइफ अगाडि बढाउनु होला। जो जसले मलाई हेट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, तपाईँहरूले यसरी नै हेट गरिरहनु होला, तर अब चाहिँ नगरिदिनु होला, कमेन्ट गाली नगरिदिनु होला, त्यति नै भन्न चाहन्छु। अब दाबोस चाहिँ टोइलेटमा हग्दैछ, दाबोस हग्दै हो, ल ठिकै छ, दाबोस चाहिँ हग्दैछ। अब let's see.
कनेक्टिङ बट not charge भनेर देखाएर चाहिँ दाबोसले के चार्ज गरे हो गाडी, म त अचम्म लाग्यो, खोइ के चार्ज पनि भएको छैन जस्तो लाग्यो त। दाबोसले गाडी त चार्ज गरेछ, लाइट त बलेछ। Let's see guys, अब चार्ज भएको छ कि छैन। आज चाहिँ काठमाडौँ निस्किनुपर्छ हामी, चार्ज भएर हिँड्छ भने बिच बाटोमा गर्नै पर्यो होइन। निकालेँ, अब आज काठमाडौँ फर्किन्छु। धेरै दिन धेरै रात बसिसकेँ म पोखरा, तपाईँहरूलाई थाहा नै होला। लगभग कति भन्दाखेरि तपाईँको 10 रात जति, ए 10 होइन 7 5-6 दिन बस्यो होला। गाडी चाहिँ एकदम फोहोर रहेछ बिहान। अब टक्क लगाएर धुन्छु, गएर धुन्छु कि यत्तिकै हिँडिदिन्छु, काठमाडौँ गएर धुन्छु, किन भन्दा आज जसरी नै धुन पर्ने हुन्छ, धुलै धुलो हुन्छ। म बसेको होटल चाहिँ यही हो। टक्क लगाएर म पहिला सुरु यो खोल्छु, मेरो चार्जर राख्छु पहिला गाडीको चार्जर यहाँ। यो ज्याकेटलाई अलि मिलाएर राख्छु, किन भन्दा यहाँ दावाको ब्यागहरू, मेरो ब्यागहरू राख्नुपर्ने छ। यो तेन्जिङ दाईको लुगा। गाडी चाहिँ अगाडि लानेछु। हेरौँ चार्ज भएको छ कि छैन, छैन जस्तो लाग्यो, भएर रहेछ। ओके, दाबोसले चाहिँ चार्ज पनि गरेछ, मैले चाहिँ भएन होला भन्ठाने हो। ल ओके, let's see. अब चाहिँ टक्क लगाएर आज निस्किने प्रोग्राम छ। अब त्यहाँ होटलको बिलहरू टक्क लगाएर रिसेप्सनमा जानेछु, देखाउनेछु। हेलो, आज जाने। ओके, मेरो बिल म्याम, बिल चाहिँ आयो। म चाहिँ रिसेप्सनमा आएँ। कति रातको हो यो? रेस्टुरेन्टको के को हो?
रेस्टुरेन्टको अस्तिको छ।
हामी कति रात बस्यो?
17 नोभेम्बरबाट हो। 17 नोभेम्बरबाट।
बुझेन।
17 नोभेम्बरबाट छ।
रुमको कति जोड्यो?
45।
45 होइन नि रुमको,
हजुर।
35 चाहिँ हो।
कति दुईजना हुनुहुन्छ है रुममा?
तल आउनु
दुईजना।
ल त
त ब्रेकफास्ट त एक दिन खाएछु, त्योभन्दा त त्यो भन्
ठिक छ। के अरे यो नम्बर अवतार फेसन भनेर त्यहाँ छ के अरे?
त्यो अवतार फेसन भनेर आयो। यो मैले अरूको सिम किने हो क्या, मैले त्यसलाई अस्ति 50,000 दिएँ, मेरो अर्को नम्बर थियो।
ए अवतार नै क्या?
अनि यो 5-10 को छ, यो ऊ गर नि त्यहाँ शिवदाई भनेर सेभ गर नि।
त्यसैलाई
त्यही नम्बर हो।
आफूहरूको हो, बहिनीहरूको।
त्यो गर त। यो बिल अलिक मिस्टेक भयो। हामी कति रात बस्यो दावा बोस? आऊ त ब्याग राखेर।
हामी मन्डे बेलुका आएको हो,
मन्डे हो कि ट्युसडे हो?
मन्डे हो।
मन्डे 17 नोभेम्बरबाट छ।
यहाँ अपडेट छैन र?
छ छ, यहाँ त अपडेट हुनु।
ए भइहाल्यो,
1 2 3 4 5 6 दिन बसेछ हामी। बिल फेरि एकचोटि चेक गर्ने हो। के ब्रेकफास्टको छुट्टै जोडे हो यो दाईहरूको? रेस्टुरेन्टमा के थियो? कफीहरूको हो यो?
हजुर, कफी र
कफी, ए लन्ड्रीको 1300। ओ my God, laundry त लास्टै महँगो रहेछ यार यहाँ।
हनी लेमन विथ हनी पनि छ।
हजुर होइन, तपाईँहरूको धेरै गाइस बिल पनि तिरेँ। ईश्वर पनि, हेलो ईश्वर,
हेलो दाइ नमस्ते।
के छ? पोखरामा आयो भने चाहिँ म चाहिँ कुटी होटलमा बस्छु, तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ I don't know होइन। अनि म्याम हेलो, हाम्रो रिसेप्सनको म्याम। ल ओके ईश्वर, अब चाहिँ लाग्छु, चाहिँदैन, thank you.
हस् हस्, thank you.
डस्टबिनमा फालिदेऊ, म पछि आउँछु।
हस्, म आउँछु दाइ।
मेरो त्यो अर्को एउटा गाडी पास गर्नुपर्ने छ, त्यो टाइममा आउँछु, कहिले हुन्छ थाहा छैन, म फोन गर्छु।
हुन्छ।
दा बस जाउँ, गाडी निकाल। हजुर, ए लगेज राखिदिनु भन न सेक्रेट दाइ, खै त यही छोडिदिनु ला रहेछ, यस्तो नै हुन्छ। आफै राखौँ यार, अब के गर्ने, छोडिदियो। दाबसी पानी ल्याउ त, यो पानी ल्याइदेऊ न ल, म यो लगेज लान्छु।
पानी
भयो भयो, त्यो ऊ खोलिदेऊ, डिक्की खोलिदेऊ। होइन म आफै राख्छु, छोडिदेऊ, केही हुँदैन कि, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, छोडिदेऊ न, म राख्छु, छोडिदेऊ न, म राख्छु ल, केही हुँदैन।
ल हिँड्नु हिँड्नु, म राखेर हिँड्नु।
अब हाम्रो चाहिँ होटल पनि चेकआउट भइसकेको छ। दाबोसले राइड गर्दैछ। दाबोस हजुर राइड गर्नुहुन्छ आज?
गर्नुहोस् न, हजुर गरेर के भयो?
कस्तो र हजुरले आधी बाटो गर्नुहोस् न यार, सधैँ मैले गर्नुपर्ने पो।
ए हस् भइहाल्छ।
कस्तो आउने बेला मैले गर्दिनँ, फुल गरेँ हजुरले चलाउन दिएँ मैले।
ओके।
एसएस भैँसी
यसमा भैँसीको
ल ल ल ल ल भैँसी। अब अहिले चाहिँ जे होस् हामी फ्रेस भयो नि बोस, फ्रेस फिल भएको छ कि छैन भने अझ 2 रात बस्छु फेरि यहाँ रुमको लागि।
ए भयो, धेरै धेरै ओभर फ्रेस भइसक्यो।
ओभर भयो है।
फ्रेसको लिमिट लागिसक्यो अब।
अब काठमाडौँ जानुपर्छ, किन भन्दा कामहरू पनि छुटेको छ नि त, कामहरू पनि सिकाउनु पर्ने छ। दाईहरू चाहिँ कुरिरहनु भएको छ, हामी चाहिँ जाँदैछौँ। अब टक्क लाएर यहाँ ब्रेकफास्ट खाएर हामी काठमाडौँको यात्रा गर्नेछौँ। दाबोस् एउटा गीत जाओस् न त,
हजुर
सही पनि एमाले मै पनि एमाले भन्दै जाओस् न। सही पनि एमाले मै पनि एमाले।
कमेडी हुन्छ।
कमेडी हुन्छ है बोस। अनि तिम्रो फ्यानहरू त आजकल धेरै बढ्न थालेको छ त।
फ्यानहरू अब हेर न यहाँ कस्तो राम्रो जिप्सी रहेछ यार।
ब्यान्डेज बनाएर रहेछ, तर अलि ब्यान्डेज जस्तो चाहिँ देखेन होइन।
देखेन 19मा हाम्रो भुवन केसी चढ्ने जस्तो रहेछ।
दाईहरू कहाँनिर भने अलिकति मुनि जस्तो लाग्यो दाईहरूको होटेल त यहाँ।
ऊ यहाँ रहेछ, अपोजिटमा रहेछ। ल यहाँ गाडी
ओ गाडी यहाँ राखौँ। सही पनि एमाले मै पनि एमाले।
लेक भ्यू यही रहेछ।
ल ठिक छ, Are good?
Yes man, I'm good man.
ल ओके, let's see breakfast खाने ठाउँमा देखाउने छु। अगाडि बढिसक्यौँ। के अरे दा आउने आउँछ नआउने नआउने छुट्यो रेलगाडी झुक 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 झुक।
आउँदैन
आउने आउँछ नआउने हामी अगाडि बढ्यौँ।
बढ्यो बढ्यो। हजुर हजुर
के हो दाउजी? ए ल हामी चाहिँ टक्क लगाएर अगाडि जाँदैछ। दाउजी यसो देखाइदेऊ, यसो दुई चार शब्द बोलिदेऊ।
अब यस्तै हो, हामी back to KTM.
Back to KT, we guys are back to KT.
We guys back TM, so we stayed like 1 week. 1 week पछि हाम्रो काठमाडौँको अब हुँदैछ ट्रिप, त्यही हो। अनि बोसलाई के छ अब?
अनि हाम्रो त्यो एमालेलाई गाली गर्नेलाई तिमी के भन्छौ?
हजुर त्यो रानी सरको खुट्टा काटिदिनुपर्छ। जति भुके पनि लास्टमा आउने अब केपी बानै हो भाइ होइन। अहिले पनि को जेन्जी सेन्जी भयो भने पनि जेन्जीमा त म पनि गएको हो होइन, सबैजना गएको हो हामी होइन।
म पनि कहाँ हो
अब जेन्जी सेन्जी कुत्ताहरूले के पनि गर्दैन, मलाई थाहा भइसक्यो।
कहाँ गर्ने भने बोस यार, मैले कस्तो यार तिमी हेर न यार, प्रधानमन्त्री बस्नेको लाइन कति हेर न, त्यो मन्त्री साहब कहाँ अरे ल आमामा।
लास्टमा आउने भने यो भनेको अब 4-5 महिनालाई रमाइलो, त्यसपछि ब्याक टु नर्मलै हो।
आफ्नो आफ्नो काम गरेर खाऊ।
आफ्नो हो खाऊ, बेकारमा अब यस्तै हो भनौँ न, आफ्नो काम गरेर खाऊ भाइ। अब यो राजनीतिमा भर्खर भर्खर फुच्चाहरूले त्यो एक दिन हल्ला गर्दैमा के हुँदैन।
देश चलाउने कुरा पो हो त बोस यार।
देश चलाउने कुरा हो त, कति गाह्रो हुन्छ।
एउटा वडा अध्यक्षलाई नै केबल चलाउनु कति गाह्रो हुन्छ, देश चलाउनु भयो यार।
अब झन् देश 77 जिल्ला सर, 77 जिल्ला हाँक्नुलाई गाह्रै हुन्छ होइन।
75 जिल्ला होइन, 77 जिल्ला।
बाबु नानी हो गेन्जीहरू, त्यही हो। अब आफ्नो ट्याब्लेट
गेन्जी कि ट्याब्लेट के शम्भो पशुपति यस्तो
जय जय शम्भो बालेन शाहको ट्याब्लेटहरू हो शम्भो हो होइन।
शम्भो।
त्यही भएर अब त्यही त हो नि, अरू के भन्नु। अब दाइहरू अगाडि हुनुहुन्छ, हामी पछाडि पछाडि अर्को क्रेटा गाडीमा छौँ।
अब हामी टक्क लाएर मुगलिन गएर अब शिवजी त बोसले गाडी फेरि अर्को चेन्ज गर्नु रहेछ दादा बोस।
सो मुगलिन गएपछि देखाउनेछौँ हजुरहरूलाई। चेन्ज गर्नु छ।
अब अहिले एकछिन थाहा हुन्छ काठमाडौँ गएर। अनि अब कुन चढौँ बोस भन त, हजुरले त भन्नुहोस् त म कुन चढ।
हजुर ए होइन ल बोस, हामी चाहिँ अब जाँदैछौँ back to Kathmandu after 1 week.
Yes, Kathmandu, back to Kathmandu.
We guys are going. So बोसको गाडी अगाडि दाइहरूले चलाउनु भएको छ, अनि दाइहरूको गाडी चाहिँ हामीले बोसले चलाइरहेको छ।
Okay, yes,
सो यस दुइटै गाडी उहाँहरूको हो।
यो गाडी पनि हाम्रो हो नि बोस यार।
सो यसो ल हेर्नुहोस् साथीभाइहरू, युट्युबरहरू, यो हेर्नुहोस् यहाँ कस्तो राम्रो छ। यो कहाँको बाटो हो यो, के भन्छ यो ठाउँलाई?
अब हामी
अन the way to पोखराको बाटो हेर्नु होइन, यस्तो राम्रो छ हेर्नु।
दमौलीको नि
जोस् दमौली कटेर आइपुग्यो हामी। सो जोस् बाटो चाहिँ बनाएकै हो पोखराकोतिरको चाहिँ
चाइनालाई त ढोग्नुपर्छ नेपालीले।
हो नि, चाइनाले गरे हो यो।
हेर न यार, चाइनाले हेर्नु त यो प्रोजेक्ट सबै चाइनाको हो नि।
जोस् एकदम काठमाडौँको भन्दा कति राम्रो राम्रो ल।
बाटो हेर न, कहाँ काठमाडौँमा यस्तो बाटो छ त बोस यार। यहाँ हेर न,
एउटा केही एउटा के भन्छ खाल्डो पनि छैन, कस्तो मजाले डेकोरेसन गरेको छ है, त्यो लाइट्सहरू हालेर। बेलुका त लाइट बल्दो रहेछ होइन।
हेर न यार, बाटो हेर न। आमामा,
This is called heaven भनौँ न। नेपाल त्यत्तिकै स्विजरल्यान्ड जस्तो त होइन भनेको होइन, हो नै रहेछ होइन।
नेपाल स्विजरल्यान्ड जस्तो छ, तर राम्रो काम गर्यो भने गरेछ त यार, नेताहरूले नगरे हो त।
इट्स ल हेर्नु, तर राम्रो गरेछ त,
हेर न, यत्रो प्रोजेक्ट गर्यो, यत्रो बाटो राम्रो बनाएको छ होइन।
गरिरहेछ। त्यही भएर केटा हो हाम्रो बा अब पोलिटिसियनहरूलाई गाली गर्ने काम नगरौँ। जेन्जीहरूले,
सम्भो सम्भो टटुवा ट्याब्लेट
जय शम्भुहरूले, ट्याब्लेटहरूले होइन, यस्तै हो।
टटुवा टटुवा
टटुवाहरूले यस्तो नभनौँ।
शम्भो रे पशुपतिनाथ।
जय त्यही भएर केटाहरू अब यस्तै हो, जसरी नै अब हाम्रो
हामीलाई त पोलिटिसियन नै चाहियो नि देशमा, राम्रो तर राम्रो गरोस्।
हजुर। खै त अनि अहिलेको सुषमा कार्की होइन, कोइराला कार्कीले नि केही गर्नु नै भएन।
कोइराला कार्की
कहाँ सुषमा कार्की त हिरो नि भइहाल्यो।
ए
को अरे त्यो आन्टी बुढीको नाम सुशीला कार्की, प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यूले खै अहिलेसम्म के नाप्नु हो, अहिलेसम्म केही नाप्नु नै भएको छैन होइन।
सुशीला कार्की प्रधानमन्त्रीज्यू। हजुर हजुर,
सो मलाई चाहिँ के लाग्छ भने अब हाम्रो पुरानै अब भनौँ न, मैले त्यस्तो कसैको साइड ल्याएँ होइन, तर जो पहिला पुरानो पोलिटिसियनहरूले चाहिँ उनीहरूले अब धेरै स्ट्रगल गरेको छ नि त उनीहरूको लाइफमा,
पुरानै नेताहरू आयो भने पनि स्ट्रगलको कुरा होइन क्या, उहाँहरूले गर्दा नै यतिको बाटो बनायो त हो नेपालमा।
यतिको बाटो बने हो, जे होस् ठिक छ।
यहाँ हेर न बाटो यार, एक दुईजना पार्टीमा नराम्रो होला, सबैजना नराम्रो हुन्छ भन्ने सबैलाई गाली गर्नुपर्छ भन्ने त छैन जस्तो लाग्छ बोस मलाई त।
छैन नि, हो हो त्यही हो।
के हो बोस? ल त्यही हो गाइस, अब अहिले चाहिँ हामी जाँदैछु, तपाईँहरूलाई Mugling कटेपछि देखाउनेछु।
जाँदैछौँ on the way. So Mugling, यस मुगलिनमा गएर हामी लन्च लिनेछौँ।
Yeah, we guys are eating some rice.
So we gonna show Mugling है त।
Okay, let's see soon.
Alright, bye.
खोला हेर्नु न, हामी चाहिँ टक्क लगाएर खाना खानलाई यहाँ बसे। टुपी दाईकोमा रे यो ट्याक्कै यो ठाउँको नाम के हो दा बस?
है I don't know man.
बस खोला त कल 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 सैलेजी झर झर झरना। ठेक्काबाट हान्दै रहेछ त त्यो ट्र्याक्टर, ढुङ्गाको कि टेन्डर कि के को
राजे भण्डारीको एरिया हो होइन है, घरै होइन,
हो? हो जसलाई हो, यो उसको एरिया हो। कत्रो गहिरो होला है यहाँ मुनि?
गयो छ यो छ नि यत्रो यो त खतरा गएर छ।
हो, डेन्जर गहिरो हुन्छ है। तर ऊ यता त छैन तिम्रो, अलि यता बिचबिचमा यहाँनिर फिसिङ हान्नु पर्ने क्या, फिसिङ रडले है, बब्बाल पर्थ्यो होला। ऊ त्यहाँ मुनि बस
रिसोर्टहरू रहेछ पारी, रिसोर्टहरू यो सानो सानो होटल
खै रिजोर्टको त्यो स्कुल जस्तो छ
त्यो त बगाउँछ कुन दिन,
कुन चाहिँ?
को त्यो घरहरू बगाउँदैन
त्यो त मान्छे मरे बेला बस्ने होला नि, कहाँ यार, त्यो त बगाइहाल्छ।
राति भा
ल केटा, अब चाहिँ हामी खाना खानलाई बस्नु लागेको छु। Let's see. ल म चाहिँ केटा अब टक्क लगाएर धार्के आउन लागिसकेँ। अन्त हाम्रो दा बस्छ यहाँ पुरै कोर्दै हुनुहुन्छ है। बोस चाहिँ पुरै निदाएर पुरै एकदमै के उसलाई यो सरप्राइज दिनुपर्छ यो भिडियोमा चाहिँ। हो सुन्नु है सुन्नु, घुर घुर गर्दैछ। अब चाहिँ टक्क लगाएर धार्के लगभग लगभग म आइपुग्न लागिसकेँ, अलिकति अगाडि चाहिँ धार्के। मेरो गाडी चाहिँ अगाडि दाइले चलाइरहेछ, म चाहिँ क्रेटामा छु। अनि त्यही हो गाइस, अब काठमाडौँ पुगेर तपाईँहरूलाई देखाउने छु। कति एक हप्ता मिस गर्यो त काठमाडौँ। दावा बस पुरै बिहोस बिहोस छ दावा बस। ल let's see, अगाडि गएर देखाउने छु। अनि हाम्रो दावाजी चाहिँ अझसम्म नै उठ्नु भएको छैन, दावाजी पुरै सुतिरहनु भएको छ। बाघ के घुर्थ्यो उहाँ, त्यस्तो गर्नुहुन्छ यार। बाघ बरु आनन्दले सुत्छ होला। दावाजी
चार्जिङ कति छ हेर्नु न।
त्यहाँ हेर्नु न तपाईँहरूले,
आउने भनेको त 30 किलोमिटर हो कि 130 हो हेर त।
30 होला नि दावाजी।
को आउनु
कस्तो सुतेको यार।
आफै चार्ज गर्नुपर्ने हो।
होइन त्यहाँ मान्छे आउनु पऱ्यो नि, उनीहरूसँग रिमोट हुन्छ नि। खोइ खोइ चाबी, चाबी खोइ।
कति बाँकी हो हेर त।
134।
हो र त्यही
अँ
आधी घन्टा गरौँ त।
गर्ने जाउँ भ्याउँछ, तर गरे राम्रो नि फेरि। यो धार्केको उकालोले धार्केको उकालोले डेन्जर खान्छ
मेसिन नै विश्वास लागेन कि, घट्दै घट्दै कहिले बढ्छ कहिले घट्छ।
त्यो। के अरे तपाईँको यस्तो हुन्छ क्या, कस्तो हुन्छ भन्दा कहिले बढ्ने कहिले घट्ने भनेको चाहिँ तपाईँको इभीमा चाहिँ के हुन्छ भन्दा दाइ, जुन त्यो उकालोमा खाएको चार्ज र एसीले खाएको चार्ज छ नि, त्यो चाहिँ ब्याकअप हो क्या। That is backup. You kiss me? Okay, you kiss me? That is backup. Charge त राम्रो दिन्छ नि है दाइ, नसोचेको चार्ज दिन्छ क्या।
एमजी एकदम सर्भिस छैन क्या एमजीको।
Okay, do you like? खोइ चार्ज गर्ने मान्छे नै आएन। ओके, दावाजी चाहिँ कस्तो त्यो बाघ बरु दाइ यार घुर्दैन थियो होला, दावा त्यस्तो घुर्दो रहेछ। अनि दावाजी आऊ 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 ओर्ले दावाजी आऊ। के सुत्ने नै हो? ल ओके, let's see guys.